होइन, यसलाई तपाईँको अहिले नै एउटा छापामारी युद्धमा धकेलेर अहिले निमुट्न सकिन्छ भन्ने कुरा उनीहरूको हो। तर हामी त्यसमा सचेत छौँ, हामी सचेततापूर्वक हामी युद्धमा जान्नु होइन। हामीलाई युद्ध अहिले चाहना पनि होइन, त्यो रहर पनि होइन, हामी चाहँदा पनि चाहँदैनौँ, हाम्रो त युद्ध गर्ने भन्ने विषय पनि होइन।
तपाईँलाई अब आम मानिसहरू अहिले पनि त्यही ठाउँमा छन् जति बेला तपाईँहरूले जनताको माग उठाएर आउनुभयो, आम मानिसहरू त्यही ठाउँमा छन्, तर आज तपाईँ चाहिँ एउटा एमबिबिएस पढ्दै हुनुहुन्छ भन्ने एउटा आरोप छ तपाईँमाथि।
आउनुहोस् न, वार्ता गर्ने हो भने त ओपनली तपाईँको यही नेपाली समसामयिक विषयमा छलफल गरौँ, यहीँको मौलिक विषयमा छलफल गरौँ, यहीँका तपाईँको समस्याहरूको विषयमा छलफल गरौँ, यही त हो त वार्ता भने।
बेला बेलामा बन्द पनि भइरहन्छ नेपालमा होइन? तपाईँको एउटा फोटो सामाजिक सञ्जालमा पोस्ट गरेर बेला बेलामा चाहिँ तपाईँ चाहिँ 60 लाखको बाइकमा चढ्नुहुन्छ, जनताका छोराछोरीलाई चाहिँ बन्द हुन्छ भन्ने अर्को गम्भीर आरोप छ, त्यसलाई चाहिँ के भन्नु? तपाईँ कति लाखको बाइकमा चढ्नुहुन्छ? नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। पछिल्लो समय आम नेपालीहरूले सुख शान्ति चाहिरहेका छन्। यी बेला बन्द लगायतका गतिविधिहरू गरेर आम नेपालीहरूले अब नेपालमा शान्ति चाहिन्छ र शान्ति कामी हुनुपर्छ नेपालीहरू भनिरहेको सन्दर्भमा कतिपय अवस्थामा शान्ति हुन्न कि भन्ने केही दुविधाहरू पनि छन्। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा महासचिव विप्लपका छोरा पनि हुनुहुन्छ, उहाँ डाक्टर प्रकाश चन्द पनि हुनुहुन्छ। यति बेला चितवनमा उहाँले एमबिबिएस पढेर बिरामीको सेवा गर्दै हुनुहुन्छ र उहाँलाई केही समय अगाडि हामीले भेटेका थियौँ। बिरामीहरूलाई भेट्दै बिरामीहरूलाई जाँच गरिरहनु भएको थियो। यही सन्दर्भमा आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत गरौँ डाक्टर प्रकाश चन्दलाई सुनौलो नेपालमा। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले पढाइ नै हो, अहिले पढाइ हाम्रो इन्टर्नसिप चलिरहेको छ अहिले। त्यो इन्टर्नसिपको सिलसिलामा अहिले हस्पिटलमै काम गर्ने, आफ्नो ड्युटी गर्ने, त्यही नै छ अहिले।
जस्तो अब तपाईँले नेपाल र नेपालीहरूले केही शान्ति होस्, शान्तिको चाहना गरिरहेको सन्दर्भमा केही उशृङ्खल हुने हो कि भन्ने पनि नेपालीहरूको अलिकति डर छ होइन? त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? नेपालमा के शान्ति हुँदैन कि भन्ने एउटा दुविधा छ नि, त्यसलाई के भन्नुहुन्छ?
तपाईँ केलाई शान्ति भन्नुहुन्छ होइन, केलाई अशान्ति भन्नुहुन्छ होइन? शान्ति कहाँ छ शान्ति? होइन, तपाईँको बालुवाटारभित्र होइन, दुई चारवटा तपाईँको पार्टी कार्यालयभित्र शान्ति भएर होइन, दुई चारवटा नेताहरूको गाडीभित्र पजेरोभित्र शान्ति भएर होइन, आम नेपाललाई हेर्ने दृष्टिकोण दुईवटा नेताको भरमा होइन, दुईवटा नेताको भ्यूबाट हेर्ने दृष्टिकोण र होइन आम तपाईँको एउटा बेस एउटा ग्राउन्ड लेभलमा आएर हेर्ने दृष्टिकोणमा फरक हुनुपर्छ होइन। केलाई शान्ति भनेर तपाईँले डिफाइन गर्नुहुन्छ? शान्ति भन्ने के हो होइन? यो निकै नै यो भास्ट वर्ड हो एउटा होइन। मान्छेहरूलाई तपाईँको अहिले तपाईँ ओपिडीमा आउनुभयो भने सामान्य एउटा सिटामोल खान नपाउने मान्छेहरू यहाँ छ। तपाईँले बच्चाको आइसियुमा जानुभयो भने होइन, सामान्य एउटा चेपाङ परिवारले होइन, एउटा तपाईँको यही चितवनका मान्छेहरूले तपाईँको अहिले आइसियुमा बच्चा राख्न नसक्ने स्थिति छ होइन। तपाईँले अहिले अन्य थुप्रै वार्डहरूमा तपाईँ घुम्नुभयो भने थुप्रै तपाईँ बिरामीहरू पैसा अभावको कारणले गर्दाखेरि मृत्युसँग लडिरहेछन् होइन। उनीहरू त सामान्य उपचार पनि नहुन सक्ने स्थिति छ अहिले। तपाईँ केपी ओली र प्रचण्डहरूले तपाईँको सिंहदरबारबाट तपाईँको बालुवाटारबाट शान्ति तपाईँको समृद्धि भनेर त्यो शान्तिलाई तपाईँले मान्नुहुन्छ कि होइन? वास्तविक तपाईँको जनताहरू समृद्ध हुने होइन, उनीहरूले आफ्नो एउटा आधारभूत आवश्यकताहरूलाई पुरा गर्न पाउने अनि त्यसलाई शान्ति भन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि बम पड्कियो र तपाईँका केही घटनाहरू घटे भन्दैमा होइन, अथवा केही विरोधहरू भएर सङ्घर्षहरू अगाडि जान्छन् भन्दैमा अशान्ति हुने र तपाईँको केही पनि भएको छैन, सबै तपाईँको मालिकहरूले भनेको मानेर बसेकैहरूमा शान्ति हुने भन्ने कुरा त्यो होइन। त्यो अहिले अशान्ति छ, सबै सिद्धियो भन्ने कुरा होइन।
जस्तो हामी त लामो जनयुद्ध भोगेर आयौँ होइन, एउटा अशान्ति त्यस्तै खालको फेरि वातावरण सिर्जना हुन्छ कि फेरि पनि नेपालमा बन्दुकको राजनीति सुरु हुन्छ कि भन्ने खालको एउटा आम जनमानसमा चिन्ता त छ नि त, त्यसलाई चाहिँ कसरी?
अनि यो प्रश्न हामीतिर होइन, अनि यो प्रश्न केपी ओली र प्रचण्डलाई सोध्नुहोस् तपाईँहरूले गएर। होइन, युद्ध हामीले चाहेको होइन, होइन, युद्ध हाम्रो रहरको विषय पनि होइन। तपाईँले जति नजिकबाट युद्धलाई देख्नु भएको छ, जति तपाईँ नजिकबाट युद्धको पीडालाई सुन्नु भएको छ, महसुस गर्नु भएको छ, योभन्दा नजिकबाट मैले फिल गरेको छु। होइन, तपाईँको 6-7 वर्षको उमेरमा आँखा अगाडि तपाईँको लासको चाङहरू देख्दाखेरि होइन, हेलिकप्टरबाट बमबार्ड गर्दाखेरि, रोल्पाको दुम्लामा तपाईँको आफ्नै बुवाले तपाईँको अगाडि एउटा फाइटमा आफूले तपाईँको सयौँ मान्छेहरूको रगत बगेको देख्दाखेरि होइन, हजारौँ मान्छेहरू आफ्नो सेनाहरू तपाईँ छेदविच्छेद भएको देख्दाखेरि त्यो जतिको पीडा हामीभन्दा अरू कसैलाई छैन। अनि त्यो हामीभन्दा अरूले बढी योभन्दा बढी महसुस गरेको छैन। त्यस कारणले त युद्ध हाम्रो रहरको विषय होइन र हामीले चाहेको विषय पनि होइन। होइन, हतियार बोक्ने फेरि लड्ने विषय हाम्रो लागि पनि रहरको विषय होइन। अस्ति युद्ध थपार्दाखेरि त्यसलाई प्रतिवाद गर्ने बेलामा अनि केही घटनाहरू हुन सक्छन् र त्यसको फुल जिम्मेवारी केपी ओली र प्रचण्ड लिनुपर्छ। यो प्रश्न उनीहरूलाई सोध्नुपर्छ, उनीहरूले चाहेका छन् युद्ध। अहिले हाम्रा कैयौँ तपाईँको अभियानमा खटिएका साथीहरूलाई समातेर गोली हानेर तपाईँ युद्धको नाम दिने, अनि दोहोरो भिडन्तको नाम दिने, अनि यसरी उनीहरूले युद्ध थोपारे हो। हामीहरूले कुनै युद्ध चाहेका छैनौँ होइन। हामीले विरोध गर्दाखेरि चाहिँ युद्ध हुने, उनीहरूले गोली हान्दाखेरि चाहिँ शान्ति हुने, अनि यस्तो पनि कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रश्न हामीहरूलाई होइन, हामीसँग यो प्रश्न जायज छैन। यो प्रश्न तपाईँ नेपालका दलालहरूलाई सोध्नुपर्छ। भ्रष्टाचार, निर्मला हत्या कसले गर्यो, निर्मलाको बलात्कार कसले गर्यो, अनि लिपुले कसले बेचेर खाइरहेछ, अनि तपाईँको विदेशीहरूलाई गुवार नाफा कमाएर लिएर जाऊ भन्ने कसले कुरा गरिरहेछ, अनि तिनीहरूलाई सोध्नुपर्छ। अनि त्यो उनीहरूले यहाँ गडबड गर्दै गएपछि त हामीले सङ्घर्ष गर्ने कुरा त जायज हो नि। त्यस कारणले गर्दाखेरि पहिलाको युद्ध फर्केला त्यसले फेरि हामीलाई दुःख होला भन्ने कुरा होइन, सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस् तपाईँले र यो मेरो व्यक्तिगत कुरा पनि होइन, यो आम तपाईँको नेपालीको कुराहरू हो होइन। यो गर्दाखेरि सङ्घर्ष हुँदाखेरि दुःख हामीले पनि पाउँछौँ, त्यो सबैले पाइन्छ पनि होइन। तर त्यो सङ्घर्ष गर्न बाध्य बनाउने दलालहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। अनि त्यसका लागि यो प्रश्न पनि उनीहरूलाई नै सोध्नुपर्छ र हल पनि उनीहरूबाट खोज्नुपर्छ हामीहरूले।
परिवर्तन गरेर आएका नेताहरू आफ्नो मात्रै सुखानुभूति र आफ्नो मात्रै व्यक्तिगत उसमा लाग्छन् कि भोलि जनतालाई हेर्दैनन् कि सत्ता बाहिर रहँदा जुन कुरा हुन्छ सत्तामा पुग्दा त्यो कुरा हुँदैन, त्यो हामीले देखेर आयौँ। त्यसले पनि एउटा जनताहरूमा त्रास छ। फेरि
यस्तो हुन्छ हेर्नुहोस्, त्यो सत्तामा गइसकेपछि फेरि पनि नगर्लान् भन्ने कुरा तपाईँले गर्न खोज्नु भयो होला होइन। सत्तामा हामी थियौँ होइन, हामी सत्तामा थियौँ त होइन। प्रचण्ड सत्तामा बस्दै गर्दाखेरि प्रचण्डसँग सँगै हुँदाखेरि त्यो सत्ता हामीले उपयोग गरेनौँ त, कि त्यो सत्ताको उपभोग हामीले गरेनौँ त, होइन? सत्तामा हामी रहेनौँ त होइन। हामी सत्ताबाट वार्ताकै माध्यम वार्तामै थियौँ त्यतिखेर पनि होइन। त्यो हुँदै हुँदै गर्दाखेरि होइन त्यहाँबाट विद्रोह गरेर हामी निक्ले हो होइन। भइरहेको सत्ता, पाइरहेको सत्ता होइन, एउटा तपाईँ त्यसलाई छोडेर हामी निक्लेको कारणले गर्दाखेरि होइन हामीहरू फेरि त्यहाँ गएर भुल्ने अथवा त्यहाँको सेवा सुविधामा हामीहरू अल्मलिने भन्ने कुरा होइन होइन। हामीहरूले तपाईँको त्यो सत्तालाई त्यागेर होइन, हाम्रो तपाईँको प्रवक्तालाई हेर्नुहोस् होइन, तिन चारपल्ट मन्त्री भएर इभन उहाँ आउनु भएको छ, हामी थुप्रै कमरेडहरू त्यो हुनुहुन्छ। अनि त्यस कारणले गर्दा सत्तामा फेरि गएर अल्मलिने अथवा त्यो अहिले पनि तपाईँको सत्तालाई ल फेरि पनि जाउँ न त भन्ने कुरा हामीले नपाउने कुरा हुन्छ त। अनि कि विप्लवले तपाईँ एउटा व्यक्तिलाई हेर्ने हो भने कि विप्लवले फेरि सत्तामा गएर एउटा तपाईँको त्यहाँ उनीहरूको यस्तो एउटा संरचनामा बस्न नपाउने भन्ने हुन्छ त, अनि प्रवक्ताले नपाउने भन्ने हुन्छ त, हाम्रो सयौँ तपाईँको सिसिएम कमरेडहरूले नपाउने भन्ने हुन्छ त। त्यो होइन नि त। सत्तालाई पाउने या नपाउने भन्ने कुरा होइन। हामीले पाएको सत्तालाई त्यागेर नेपालमा सङ्घर्ष गर्नुपर्छ, वर्ग सङ्घर्ष अझै आवश्यक छ होइन। अझै पनि तपाईँको यो दलालहरूले हामीलाई छोडेका छैनन् होइन। सामान्य एउटा तपाईँ गए तापनि पुँजीवाद दलालले हामीलाई अझै पनि च्याप्न छोडेको छैन होइन। यसले यसको तपाईँको जरैबाट नफालेसम्म होइन आम नेपालीहरूको तपाईँको मुक्ति होइन, नेपाली राष्ट्रियताको कुरा, हाम्रो तपाईँ जनजीविकाको कुरा, हाम्रो सुरक्षाको कुरामा अझै पनि तपाईँको धेरै प्रश्नहरू छन् अनि धेरै पनि असमानताहरू छन् भनेर हामी त्यहाँ छोडेर त्यसलाई त्यागेर अनि त्यसलाई लत्याएर हामी आयो। त्यस कारणले गर्दाखेरि त्यो बिग्रेलान् भत्केलान् अथवा अल्मलेन भन्ने कुरा होइन त्यो हाम्रो।
जस्तो अब जति गरे पनि अन्तिममा एउटा समाधानको बाटो भनेको त वार्ता नै हो नि त। अहिले तपाईँहरू वार्ताको लागि चाहिँ सरकारसँग किन वार्ताको लागि पहल नगर्नु भएको अथवा सरकारले पनि पटक पटक आग्रह पनि गरेको छ, तपाईँहरू वार्ताको लागि के चाहिँ शर्त छ त?
वार्ता भनेको के हो यो कुरा तपाईँले पहिला बुझ्नुपर्छ होइन। अहिलेसम्म हामी वार्तामै थियौँ, अनि वार्तामा भएको कारणले गर्दाखेरि त तपाईँको अहिलेसम्म केही विद्रोह तपाईँको सङ्घर्ष कार्यक्रम भएन नि त। 10 वर्ष हामी वार्तामै त रह्यौँ। अनि 62 साल पछाडि तपाईँको आइसकेपछि खारा आक्रमणपछि आइसकेपछि त ल खारा पिली हानिसकेपछि त हामी कहाँ के भयो त नि, ल तपाईँले देख्नुभयो नि त होइन। सबै हतियारहरू थन्काइए, सबै सेनाहरूलाई एउटा क्यान्टोनमेन्टमा राखियो होइन, सबै हामीहरू चुपचाप लगाएर बस्यौँ होइन, हामीहरू एउटा तपाईँ फरक एउटा परिवेशमा आएर बस्यौँ। अनि अहिलेसम्म वार्तै त थियो त होइन। तपाईँको अहिले फेरि हेर्दाखेरि होइन यो वार्ता भत्किएको छ अहिले होइन। उनीहरूले त्यो भने वार्ता, त्यो वार्ताको ढोङ पिटेर वार्ता हुने हो र अनि वार्ता विषयवस्तु सहित आउनु पऱ्यो नि त होइन। हामीले उठाएको कुरा के हो होइन, सरकारले भन्न खोजेको कुरा के हो, त्यो प्रश्न आउनु पऱ्यो। हामीले भनेको कुरा त प्रश्नै छन् होइन। हामीले भनेको कुरा निर्मला हत्याकै कुराहरू हो, निर्मलाको बलात्कारको कुराहरू हो होइन, लिपुलेखको कुराहरू हो, सुस्ताको कुराहरू हो होइन। तपाईँको यही इभन देख्नु भएको छ स्वास्थ्य, तपाईँको यो शिक्षाको कुराहरू होइन, स्वास्थ्य तपाईँको निजीकरण गर्ने, यसको व्यापारीकरण गर्ने, अनि यहाँबाट दलालहरू मौलाउने होइन, बिचौलियाहरू जाग्ने होइन। तपाईँको अहिले महँगीको कुरा त्यस्तै छ हेर्नुहोस् होइन। तपाईँको नेपालको राष्ट्रिय उद्योगपतिको कुरा त्यो हालत हेर्नुहोस् उही छ उनीहरूको। अनि यही विषय त हामीले उठाएको हो होइन। हामीले भनेको विषय तपाईँको को मन्त्री हुनुपर्छ, को प्रधानमन्त्री हुन्छ त्यो होइन। अनि अहिलेकै समसामयिक राजनीतिक विषयहरूमा हल खोज्नु पर्यो, यहाँ एउटा सल्युसन खोज्नु पर्यो, यसमा ब्रेक थ्रु हुनु पर्यो भन्ने कुरा हो हाम्रो। अनि त्यस कारणले गर्दा सरकारले के सोच्छ भन्दाखेरि होइन, विप्लवसँग भएका 3-4वटा हतियारहरू छन् होइन, धेरै भए 4-5 हजार सेनाहरू छन् होइन, यसलाई तपाईँको अहिले नै एउटा छापामारी युद्धमा धकेलेर अहिले निमुट्न सकिन्छ भन्ने कुरा उनीहरूको हो। तर हामी त्यसमा सचेत छौँ, हामी सचेततापूर्वक हामी युद्धमा जान्नु होइन। हामीलाई युद्ध अहिले चाहना पनि होइन, त्यो रहर पनि होइन, हामी चाहँदा पनि चाहँदैनौँ, हाम्रो त युद्ध गर्ने भन्ने विषय पनि होइन होइन। त्यस कारणले गर्दाखेरि युद्ध गर्ने त्यो होइन, वार्ता यिनीहरूले भने वार्ता ढोङ, त्यो वार्ताको ढोङ पिटा हो यिनीहरूले होइन। वार्ताबाट अझ तपाईँ दमनमा आउनको लागि यिनीहरूले यो देखाएका हुन्, यसमा हामी सचेत छौँ होइन।
नत्र वार्ता नै गर्ने हो भने त आयो हुन्छ नि त। उनीहरूको एजेन्डा के हो? निर्मलाको तपाईँको बलात्कार त्यो गरे हत्या गरेर मान्छेलाई देखाए भइहाल्यो, त्यहीबाट वार्ता सुरु हुन्छ ल। होइन, उनीहरूले गर्नु पऱ्यो नि त। वार्ताको कुरा मात्रै गरेर हुन्छ, विषयवस्तुमा प्रवेश गर्नु छैन। वार्ताकै तपाईँ गीत गाएर वार्ताकै तपाईँको नाटक मञ्चन गरेर वार्ता हुने विषय होइन नि त। त्यसको गम्भीरतालाई बुझ्नु पऱ्यो नि त। अनि प्रचण्डले मेरो हत्या गर्न खोजेको छ नि भन्ने, होइन, तपाईँको एउटा नेपालको शीर्ष नेताको हत्या गर्ने विषयलाई उनीहरूले बजारमा एउटा बिकाउने एउटा वस्तु बनाउन चाहने सक्ने, अनि त्यसरी वार्ता कुरा पनि गर्ने, त्यसरी वार्ता हुन्छ त नि। होइन, विप्लवलाई तपाईँको इन्काउन्टर गर्छौँ घुँडाभन्दा तपाईँले गोली पनि हान्ने पनि कुरा गर्ने, अनि त्यसरी वार्ता पनि गर्ने, अनि त्यो कुरा पनि गर्ने, यति हास्यास्पद यति मूर्ख कुराहरू पनि गर्ने। अनि त्यस कारणले गर्दाखेरि यो वार्ता सार्ता कुराहरू होइन। होइन, वार्तामा उनीहरू सिरियसली आउने भने त हामी फिल्डमै छौँ त। होइन, वार्ता गरे हुन्छ नि त, विषयवस्तु हाम्रो ओपन नै छ, अनि यसमा छलफल गरे हुन्छ, यसमा हाम्रो केही पनि छैन।
ठ्याक्कै माग चाहिँ के हो त तपाईँहरूले आम जनताको तर्फबाट तपाईँहरूले उठाउन चाहेको अथवा उठाइरहेको माग चाहिँ के हो?
होइन, माग यही त मैले भने नि त। होइन, दलाल जुन अहिले हाम्रो सामन्तवादको एउटा तपाईँको अन्त्यका लागि जुन 10 वर्ष जनयुद्ध लड्यौँ, अनि त्यसको तपाईँको त्यसलाई नमेट्न पाउँदै भनौँ न अझ, होइन, मेट्न नपाउँदै जुन एउटा किसिमको नेपालमा अर्को एउटा सिस्टममा हाबी भयो, जुन एउटा दलाल पुँजीवादी व्यवस्था भनेका छौँ हामीहरूले, अनि जनतालाई झुक्क्याउने, होइन, तपाईँको यिनीहरूले जुन एउटा परिपाटी रचिरहेछन्, होइन, यसलाई तपाईँको ब्रेक गर्नु पर्यो। अनि यसबाट नेपालको समृद्धि, यिनीहरूले भनेको जस्तो समृद्धि, होइन, शान्ति, विकास कुनै पनि तपाईँको सम्भव छैन। अनि यसमा ठुलो तपाईँको हेरफेर ल्याउनुपर्छ, ठुलो फेरबदल हुनुपर्छ यसमा। होइन, त्यसका लागि यो सत्ता, यो सिस्टम जुन एउटा अभ्यास भइरहेछ, अनि यसलाई ब्रेक गर्नुपर्छ। यसको ठाउँमा हामीले भनेको वैज्ञानिक समाजवाद जुन छ, अनि त्यसलाई तपाईँको यहाँ ल्याउनुपर्छ। होइन, जसमा हामीले भनेका छौँ, होइन, त स्वास्थ्य, तपाईँको स्वास्थ्य र शिक्षा जस्ता आधारभूत कुराहरू, अनि तपाईँ जनताहरूले तपाईँ सही तरिकाले, होइन, निःशुल्क, होइन, त्यो सरकारले दिनुपर्छ। होइन, राष्ट्रियता कुराहरूमा सरकार आफै अगाडि आउनुपर्छ। अनि तपाईँ राष्ट्रिय उद्योगहरू, कल कारखानाहरूलाई सरकारले चलाउनुपर्छ। होइन, व्यापारीकरण, यसको निजीकरणमा धेरै ध्यान दिनु हुँदैन। अनि जुन त विदेशीहरू अहिले त भयङ्कर आयो अस्तिको सम्मेलनबाट पनि, होइन, तपाईँ त्यहाँ देख्नु पनि भयो, होइन, तपाईँ केपी ओलीहरूले लाज एउटा पचाएर, होइन, आउनुहोस्, कमाउनुहोस्, जति चाहिँ कमाउन सक्नुहुन्छ त्यो तपाईँकै भयो, हामीलाई केही पनि चाहिँदैन भन्ने यस्ता कुतर्कहरू गरेर उनीहरूले पठाए, होइन। त्यसमा तपाईँ धेरै कुराहरू छन् नि, नेपालीको रोजगारीको कुराहरू होला, हाम्रो सेक्युरिटीको कुराहरू होला, हाम्रा लगानीका कुराहरू होलान्। अनि यही विषयमा त हो त, होइन, यही विषयमा हामीले तपाईँको यसमा सल्युसन चाहियो, होइन। यसले हुँदैन, यसले तपाईँको राष्ट्रलाई अगाडि लैजान सक्दैन, हामीले सोचेको समृद्धि यहाँबाट सम्भव छैन। अनि त्यस कारणले गर्दाखेरि यो सत्ताको, यो केपी ओली र प्रचण्डको कुरा होइन, अनि यो जुन सत्ता उनीहरूले अभ्यास गरिरहेछन् यो ठिक छैन, अनि यसमा फेरबदल हुनु पर्यो, होइन, भन्ने कुरा हो। अझ भन्दाखेरि, होइन, हामीहरूले जसका लागि जनयुद्ध लडेका थियौँ, अनि त्यो कुरा पूर्ण रूपमा हामीले पाउनु पर्यो भन्ने कुरा हाम्रो त्यो हो खास।
अब तपाईँ चाहिँ एउटा आम मानिसहरूको सेवा गरेर बसिरहनु भएको छ एउटा डाक्टरको रूपमा, यो पेसा चाहिँ कसरी लिनुहुन्छ यसलाई चाहिँ?
होइन, यो पेसा हेर्नुहोस्, मैले अस्ति पनि भनेको थिएँ, होइन, पेसा आफैमा राम्रो र नराम्रो भन्ने कुरा भएन, होइन। त्यसो अझ तपाईँको विशिष्ट हिसाबले यो हाम्रो चिकित्सक पेसा त नेपालमा एउटा स्पेसल कोर्सभित्रकै पर्ने भइहाल्यो, होइन, एउटा विशेष खालको पेसा हुने भइहाल्यो, होइन। यसलाई हेर्ने दृष्टिकोण अनि यसलाई गर्ने सम्मान, होइन, एउटा विशिष्ट खालको हुन्छ नै। अनि त्यस कारणले गर्दाखेरि अझ यो भित्र जसले यो गरिरहेछ, होइन, त्यतापट्टि हेर्ने नजर आम जनताहरूको, आम मानिसको नजर, होइन, अरूभन्दा फरक हुने कारणले गर्दाखेरि, होइन, वास्तवमा नेपालको अबको क्रान्तिमा यहाँबाट केही न केही तपाईँको एउटा भिन्दै एउटा छुट्टै खालको एउटा आयाम ल्याउन सकिन्छ। अनि यहाँबाट हामीले सुरु गर्नुपर्छ, अनि हामीहरूले बोल्नुपर्छ, हामीले पहल कदमी लिनुपर्छ, होइन। हामीहरू जतिको सचेत मान्छेहरू बोलेन भने अनि कसले बोल्ने, अनि हामीले सुरु गरेनौँ भने कसले गरिदिने, अहिले गरेनौँ भने कहिले गर्ने। अनि त्यस कारणले गर्दाखेरि, होइन, यो पेसा त एउटा हिसाबले एउटा विशिष्ट खालको हुने नै भइहाल्यो। अनि त्यसमा पनि अझ हामीहरूले यो पेसाभन्दा अझ फरक किताको अथवा फरक धारको कुराहरूलाई उठाउन सक्दाखेरि, होइन, आम नेपालीहरूलाई यसलाई हेर्ने दृष्टिकोण, होइन, बुझ्ने शैली पनि फरक पर्न जाने हुने कारणले गर्दाखेरि, होइन, हामीहरूले अब एउटा आफ्नो पेसामा मात्र रमाएर होइन कि, अनि योभन्दा अलिक फरक शैलीले अलिक माथि उठेर, होइन, तपाईँ समग्र देशको शान्ति समृद्धि अनि यसको विकास, अनि यसलाई अर्को एउटा छलाङ लैजाने मार्न सक्ने बाटोमा सोच्ने किसिमले हामी अगाडि आउनुपर्छ भन्ने कुरा हो।
तपाईँलाई अब यो चिकित्सक पेसामा लाग्न अथवा यो चिकित्सक पढ्न चाहिँ के कुराले बढी प्रेरित गर्यो?
हेर्नुहोस्, यो अब धेरै मान्छेहरूको यो कुरा हुन्छ, बच्चामा के पढ्ने बाबु भनेर सोध्यो भने पनि सबै बच्चाहरूको एउटै कुरा हुन्छ, होइन, डाक्टर पढ्ने, होइन, इन्जिनियर पढ्ने, पाइलट पढ्ने, होइन, कसैले पनि तपाईँको म ड्राइभर बन्ने, खलासी बन्ने भन्दा कसैले पनि भन्दैन, होइन। तर यो मेरो पनि तपाईँको बाल्यकाल काहीँ न काहीँ त्यस्तै विषयसँग जोडिएर आएको विषयवस्तु हो, होइन। मलाई पनि तपाईँको मेरो बाल्यकाल अरूको भन्दा फरक छ, होइन। हामीहरूले धेरै सानो उमेरबाट, मैले 3 कक्षा पढ्दाखेरि घर छाडेको हेर्नुहोस्, होइन, त्यो उमेरबाट लगभग मैले सधैँभरि नै तपाईँ घाइतेहरूलाई देखेँ, सधैँभरि नै मैले एउटा त पीडामा भएको मान्छे मात्रै देखेँ, सधैँभरि तपाईँको बमबारभित्र हामी बस्यौँ, सधैँभरि नै लगभग तपाईँको बम गोली लडाइँ, होइन, तपाईँको रक्ताम्य कमरेडहरू होइन, तपाईँको लासहरू आफूले दफनाउनु पर्ने कतिपय स्थानहरूमा होइन, त्यस्तो अवस्थाबाट आउँदाखेरि इभन मैले आँखै अगाडि एकचोटि धेरै तपाईँ पीडाको घटनाहरू छन् होइन। म सानै 6 कक्षामा पढ्दाखेरि मेरो आँखै अगाडि तपाईँको एउटा हाम्रै ग्रेनेड पड्केर होइन तपाईँको एउटा कमरेड शहीद हुनुभयो, सँगै सुतेको राति होइन, बिहान पख सँगै हात मिलाएर हामी स्कुल गएको बच्चामा होइन, तपाईँको नजिकै स्कुल थियो, पड्केर आउँदाखेरि तपाईँको उहाँको सास मात्रै बाँकी थियो भनौँ न, रगतै रगतले लतपत पनि भएको थियो। अनि आउँदाखेरि तपाईँको अन्तिम एकचोटि सास फेर्नु भएको थियो घ्यारेर गएर, त उहाँलाई चाहिँ त्यहीँको एउटा सामान्य तपाईँको एउटा सिएमए पढेको एकजना अङ्कलले तपाईँको एनएस दिइराख्नु भएको थियो क्या, नर्मल सलाइन चलाइराख्नु भएको थियो भनौँ न। अनि त्यो चलाउँदाखेरि मलाई त्यतिखेर परेको थियो कि यही पानीले उहाँलाई बचाउँछ होला त, अनि होइन यो गर्ने भए किन बाँच्नु भएन उहाँ, यही गुन्द्रीमा किन अनि शहीद हुनुभयो होला होइन भन्ने अचम्म खालको मलाई लाग्थ्यो त्यतिखेर पनि होइन। त्यसपछि अनि सयौँ अब तपाईँको खारा युद्धबाट फर्केको कमरेडहरू, तपाईँको म्याग्दीतिरबाट फर्केको होइन, तपाईँको अब माथिल्लो हाँडिङतिरबाट लडाइँबाट फर्केको त्यत्रो तपाईँको घाइतेहरूलाई हेर्दाखेरि लाग्थ्यो मलाई होइन, काहीँ न काहीँ उपचार गर्न पाएँ होइन भन्ने एउटा त्यतिखेर भावनाले लाग्ने भयो। र पछिल्लो चरणमा अलि अलि बुझ्ने भइसकेपछि चाहिँ होइन बुवासँगको छलफलहरूमा मैले भन्ने गर्थेँ होइन, कमसेकम हाम्रो त्यो बेलाको युद्धको क्षतिलाई अलिकति कम गर्न पाएको भए सायद हाम्रो युद्ध अर्को हाइटमा उठ्न सक्थ्यो होला होइन। काहीँ न काहीँ तपाईँले हामी त्यो क्षतिलाई अलिकति नै मिनिमाइज गर्न चाहेको सकेको भए होइन, जति पनि हाम्रा कमरेड घाइते कमरेडहरू बाहिर जानुहुन्थ्यो, तपाईँको आधी आधी त कमरेडहरू उतै सिद्धिनुहुन्थ्यो बिचरा होइन, उतै शहीद हुने होइन, उतै गिरफ्तार पर्ने होइन, उतै तपाईँको त्यो अब केसहरू एकदम कम्प्लिकेटेड भएर त्यही अब शहीद हुने त्यो जे भइरहेको थियो त्यसलाई इभन तपाईँ हामीले नेपालमै म्यानेज गर्न सकेको भए, राम्रो मेन पावरलाई तपाईँको रोल्पामै म्यानेज गर्न सकेको भए अनि सायद क्रान्ति यति छिटै तपाईँको प्रचण्डहरूले यसरी सिद्धाउन सक्दैन थियो कि भन्ने विषयले कता कता सुन्थ्यो र हाम्रो छलफल भइराख्ने कारणले गर्दाखेरि एउटा पढ्नुपर्छ भन्ने चाहिँ त्यतिखेर लागिसकेको थियो होइन। पछि एउटा समयक्रम घटनाक्रमसँग अगाडि बढ्दै गर्दाखेरि यो पढ्न पाइयो होइन। त्यतिखेर पढ्न पाइसकेपछि यसलाई फेरि कन्टिन्यू गरेर एउटा पढाइलाई अगाडि बढाउने मौका मिल्छ, त्यो अगाडि बढ्यो। यही सिलसिला नै हो, अहिले लगभग पढाइ सिद्धियो होइन।
सानैमा तपाईँले घर छोडेको भन्नुभयो होइन, पढ्न त ट्यालेन्ट हुनुहुँदो रहेछ, किनकि एमबिबिएस पढ्न अलिकति ट्यालेन्ट स्टुडेन्टहरू नै लिने गर्छ। कहाँ पढ्नुभयो, पढ्न कतिको ट्यालेन्ट?
हामी यस्तो हेर्नुहोस्, मलाई लगभग घरसम्मको पढाइमा म निकै नै कमजोर थिएँ होइन। फेल भएको के हो र पास भएको के हो भन्नेसम्म पनि मैले धेरै त्यो मेसो पाउँदैन थिएँ 3 कक्षासम्म चाहिँ होइन। जब हामीले घर छोडेर हिँड्यौँ होइन, त्यसपछि हामी यो तपाईँको नेपाल इन्डियाको तपाईँको हामी इन्डियाबाट तपाईँको फेरि नेपालै पस्यो, इन्डिया गएर इन्डियाबाट फेरि नेपाल गयौँ होइन। त्यो हामी दाङ र तपाईँको इन्डियाको सिमानामा पर्छ ठाउँहरू, त्यो नाकाहरू पर्छ त्यो चुरे रेन्जमा। त्यहाँ बस्दाखेरि तपाईँको म बुवासँग लगभग 3-4 महिना बसेँ। अनि त्यतिखेर मलाई बुवाले भन्नु न कबाट पढाउनु सुरु गर्नुभयो होइन, कदेखि गेसम्म, क का किकीदेखि एबिसिडीदेखि हरेक पढाउँदाखेरि त्यहाँ 4-5 महिना पढिसकेपछि त्यहाँबाट हामी फेरि त्यो अब ठाउँ अलिकति अनसेक्योर भइसकेपछि त्यहाँबाट हामी घोराई हुँदै घोराईको आमसभाबाट तपाईँको हामी रोल्पा छिर्यौँ। त्यहाँ गइसकेपछि त्यहाँ मैले मिनिङहरू यस्ता तपाईँको I me my यस्तो भन्ने कुराहरू पढ्न पाएँ होइन। त्यतिखेर बाबुराम भट्टराईको छोरीसँग पनि त्यहाँ भेट भएको थियो, उहाँले चाहिँ अक्सफोर्डको डिक्सनेरी लिएर आउनु भएको रहेछ होइन। त्यो मलाई एकदम अचम्म लाग्यो कि त्यत्रो तपाईँको बुवाले मलाई एउटा कापीमा लेख्ने कुराहरू भन्दा धेरै कुराहरू तपाईँको त्यो एउटा सामान्य किताबमा आउँदो रहेछ होइन। त्यो भइसकेपछि मैले उहाँलाई मागेँ, तर उहाँले दिनु भएन होइन। त्यतिखेर सायद उहाँलाई पनि चाहिने भएर होला। पछि मैले बुवालाई पनि सुनाएँ यो कुरा होइन। यो भइसकेपछि बुवालाई पनि अब एउटा किनिदिनु पर्छ एउटा सानो किताब भन्ने लाग्यो होला सायद होइन। त्यसपछि उहाँले हामी रोल्पाको तिलादेखि नजिकै एउटा तपाईँको गाउँ छ होइन, द्वारे खोला भन्ने, त्यहाँ गइसकेपछि बुवाले मलाई एउटा चुडामणि गौतमको एउटा डिक्सनेरी ल्याइदिनु भयो। त्यो मैले पढेँ, हेर्नुहोस् भयङ्कर पढेपछि बुवाले मलाई भन्नुभएको थियो होइन, म 2-3 महिनापछि फर्किन्छु होला होइन, सायद म केही भएन भने म आउँछु, अनि त्यतिखेर चाहिँ यो पढेर भ्याउनु कण्ठ गरिसक्नु म सोध्छु अनि भन्नुभएको थियो होइन। त्यसपछि मैले यति पढेँ त्यसलाई हेर्नुहोस्, स्कुल जाँदा लगभग 1.5 घन्टा हिँड्थेँ म, आउँदाखेरि 1.5 घन्टा हिँड्थेँ होइन। त्यो बाटोमा मैले टोटल कण्ठ गर्दाखेरि लगभग 2-3 महिना मैले त्यो कम्प्लिट गरिसकेको थिएँ होइन। त्यो 5 कक्षामा पढ्दा, त्यो 5 कक्षामा मैले भनौँ न त्यो डिक्सनेरी सबै भ्याइसकेको थिएँ भनौँ। अनि त्यसपछि होइन अस्कोट होइन, चुडामणि गौतमको हो। त्यसपछि त्यो पढिसकेपछि बुवाले सोध्नुभयो पछि होइन। त्यसपछि म 5 कक्षामै म फर्स्ट पनि भएँ होइन। म लाइफमा फर्स्ट टाइम मतलब फर्स्ट भन्न सुरु गरेको त्यहाँबाट भनौँ न। त्यसपछि हामी फेरि रोल्पा गयौँ। रोल्पा गइसकेपछि मैले हाम्रो थुप्रै त मालेमाबाद सम्बन्धी पढाइ सुरु गरेँ। त्यहाँबाट चाहिँ हतियार, सेना फर्मेसन होइन, लड्ने तरिकाहरू होइन, म सानै हुँदा मैले त्यो शिक्षा पाएँ मैले। अनि त्यो भइसकेपछि म त्यहाँबाट चाहिँ आफूले एउटा विकास गर्दै आइयो होइन। त्यसपछि लगभग म सेकेन्ड भएन। अनि त्यसपछि पढाइ राम्रो हुँदै आइयो। मेरो अलिकति शान्ति प्रक्रियामा आइसकेपछि बरु मेरो पढाइ बिग्रियो अस्कलमा अलिकति होइन। त्यसले गर्दाखेरि मेरो अलिकति 2 वर्ष लस भयो। अस्कलमा पढाएँ मैले चाहिँ अमृत साइन्स क्याम्पसमा, सरकारी कलेज हो त्यो, शान्ति प्रक्रियामा पनि होइन। नत्र तपाईँको हाम्रो टोटल पढाइ 8सम्म मैले रोल्पामै गरेँ। शान्ति प्रक्रिया सुरु 63 सालमा भइसकेपछि म 64 र 65 चाहिँ म फेरि कपिलवस्तु सरकारी स्कुलमै पढेँ होइन। 11, 12 मैले फेरि अमृत साइन्स क्याम्पसमै पढेँ। अनि त्यसरी अगाडि आउँदै गर्दाखेरि अब अहिलेसम्म यो पढाइ यसरी अगाडि आइरहेको छ।
जस्तो तपाईँमाथि केही अलिकति गम्भीर आरोपहरू पनि छन्, सामाजिक सञ्जालमा तपाईँमाथि प्रहार हुन्छन्, त्यो मैले सोध्छु अप्ठ्यारो नमानिकन भन्नु होइन। तपाईँलाई अब आम मानिसहरू अहिले पनि त्यही ठाउँमा छन् जति बेला तपाईँहरूले जनताको माग उठाएर आउनुभयो, आम मानिसहरू त्यही ठाउँमा छन्, तर आज तपाईँ चाहिँ एउटा एमबिबिएस पढ्दै हुनुहुन्छ भन्ने एउटा आरोप छ तपाईँमाथि।
हेर्नुहोस्, यस्तो विषय यो त्यही त, यो धेरै पटक धेरैचोटि तपाईँको सुनिने प्रश्न हुने नि प्रश्नहरू, यो प्रश्नदेखि मलाई कति पनि रिस पनि उठ्दैन होइन, यसमा मेरो धेरै भन्नु पनि केही छैन। यो विषय नितान्त के विषय हो भन्दाखेरि हेर्नुहोस्, पहिलो कुरा हामी पारिवारिक हिसाबले पनि एमबिबिएस पढ्न नसक्ने भन्ने होइनौँ होइन, यसमा हामी पारिवारिक हिसाबले हामी एमबिबिएस पढ्न सक्ने व्यक्ति हौँ, पहिलो कुरा। दोस्रो कुरा एमबिबिएस पढ्दाखेरिको मेरो त्यो टाइमको खर्च भनौँ न, मलाई त तपाईँको सिएमसी यो जुन अर्गनाइजेसन छ यो आफैले पनि मलाई सहयोग गरेको छ होइन, तपाईँको अलिकति ल नि त भन्ने यहाँ हाम्रो म्यानेजमेन्ट बोर्ड जुन छ अनि त्यहाँ पनि छलफल भएको हुँदाखेरि उहाँहरूले पनि सहयोग गर्नुभएको हो। अनि फेरि मलाई सुरुमा पढ्न ल्याउने पनि उहाँहरू नै हो क्या होइन, यहाँ ल पढ्न जानुपर्छ होइन, यतिको ट्यालेन्ट छौ तिमी पढ्नुपर्छ भनेर मलाई यहाँ ल्याएर पढाउने पनि उहाँहरू नै हो, नत्र पढ्नै पर्छ भन्ने होइन फेरि यो होइन, तपाईँको पढ्नुपर्छ भन्ने त मनमा हुने भयो होइन साइन्स पढिसकेपछि, तर पढ्नै पर्छ कुनै पनि हालतमा एमबिबिएस नत्र म हुँदैन यो अनि भन्ने कुरा चाहिँ थिएन। अनि तर उहाँ हाम्रो एकचोटि डेरामा आइसकेपछि उहाँले गरेको रिक्वेस्टको आधारमा म यहाँ आएर पढाए हो होइन, नत्र तपाईँको एकदम पैसा बढी भएर अथवा हामीले उठाएका तपाईँको एउटा जुन वर्गको कुरा छ त्योभन्दा हामी निकै माथि उठेर त्यसलाई बिर्सिएर मैले एमबिबिएस पढाएँ भन्ने विषय चाहिँ होइन होइन। त्यसपछि अर्को विषय के हो त भन्दाखेरि होइन, जुन मैले पढिसकेको पढाइ छ होइन, यसलाई तपाईँ मैले कहाँ प्रयोग गर्ने, कसका लागि प्रयोग गर्ने भन्ने विषय हो कि होइन, मैले यसलाई कहाँनिर प्रयोग गर्न खोज्दैछु, यसको कहाँ जाँदैछ मेरो होइन, मेरो तपाईँको अबको वे कता हुँदैछ भन्ने कुरा मेजर कुरा हो होइन। मैले पढेर म अमेरिका जाने कि म फिलिपिन्स जाने या म इन्डिया जाने या दुबई जाने होइन, त्यो कुरा होइन। अनि यहीँनिर अबको आउँदो मैले अस्ति पनि भनेको थिएँ होइन, अबको आउँदो रेभोल्युसनमा होइन कसरी हुन्छ अनि कुन तरिकाबाट हुन्छ होइन, प्रत्यक्ष यसलाई सहयोग गर्ने गरी म उठ्नुपर्छ, म उठ्दै पनि छु फेरि होइन। त्यस कारणले गर्दाखेरि त्योभन्दा दायाँ बायाँ कुरा केही पनि छैन हेर्नुहोस् होइन। अबको एकीकृत जनक्रान्तिमा होइन आफ्ना तपाईँ कमरेडहरूलाई होइन कसरी सहयोग गर्न सकिन्छ होइन, कसैले पनि कुनै पनि फ्रिडम फाइटरहरूले अनाहकमा ज्यान गुमाउनु नपरोस् अनि त्यसको तपाईँको उहाँहरूको जीवधनको कुराको ग्यारेन्टी हामी गर्नुपर्छ र हामी गर्न सक्छौँ। एउटा लेभलमा अहिले जुन हामीले पहलकदमी गरिरहेछौँ योबाट हामी त्यो एक दिन सफल हुन्छौँ। त्यसका लागि मैले मिहिनेत गर्दैछु, अझ गर्छु र यसलाई एउटा हाइटमा लगेर जान्छु।
तपाईँमाथि यही अर्को आरोप पनि छ होइन, अब बेला बेलामा बन्द पनि भइरहन्छ नेपालमा होइन, तपाईँको एउटा फोटो सामाजिक सञ्जालमा पोस्ट गरेर बेला बेलामा चाहिँ तपाईँ चाहिँ 60 लाखको बाइकमा चढ्नुहुन्छ, जनताका छोराछोरीलाई चाहिँ बन्द हुन्छ भन्ने अर्को गम्भीर आरोप छ, त्यसलाई चाहिँ के भन्नु, तपाईँ कति लाखको बाइकमा चढ्नुहुन्छ?
त्यो यस्तो हेर्नुहोस्, त्यो फटा मान्छेहरूले होइन त्यो तपाईँको आलोचना गर्नकै लागि जन्मिया मान्छे हुँदो रहेछन् कतिपय मान्छेहरू हेर्नुहोस्, त्यो फेसबुक चलाउने भनेर जन्मिएका मान्छे हुँदो रहेछन् कतिपय। अनि त्यस्ता मान्छेहरूले तपाईँ केही विषयवस्तु नपाइसकेपछि यसो बाहिरको तपाईँको इन्भाइरोमेन्ट हेर्ने, बाहिरको के छ तपाईँको वातावरण त्यसलाई हेर्ने र साँझ सुत्दाखेरि त्यो सपना तपाईँको देख्ने र भोलि बिहानै उठेर चाहिँ अनि आफ्नो त्यो एउटा कर्तृत्व सुरु गर्ने त्यो खालको एउटा समूह र जमात हुँदो रहेछ। एउटा त्यो भतुवाहरूको एउटा जमात, काम नपाएका तपाईँको लिचडहरूको त्यो जमात हुँदो रहेछ। अनि त्यो चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँ यस्तै केही विषयहरूलाई एकदम गम्भीर विषयहरूलाई चाहिँ हुँदैन भए विषयहरूलाई अनि जबरजस्ती उठान गर्ने, त्यहाँ रङरोगन गर्ने, त्यहाँ मसलाहरू हाल्ने, अनि त्यसपछि त्यसलाई अनि बाहिर बजारमा लगेर जाने र त्यसलाई एकदम बाहिर चाहिँ एकदम दुर्गन्धित गर्ने होइन, उस त्यो सिद्धाउनसम्म आइपुग्ने। अनि जुन त्यो हुँदो रहेछ त्यो परिपाटी मान्छेहरूमा त्यस्तो खालको एउटा कल्चर हुँदो रहेछ भनौँ न, त्यो कल्चर त्यो क्यारेक्टर भएका मान्छेहरू हुँदो रहेछन्। नितान्त उनीहरूको यो षड्यन्त्र हो हेर्नुहोस्, यो फेरि एउटा व्यक्तिले गरे पनि कुरा होइन, फेरि यो ठुलो यसको पछाडि शक्ति छ। अनि त्यसले एकदम योजनाबद्ध तरिकाले एकदम कन्सियसली यो विषयहरू उठाएको विषय हो। अनि त्यस कारणले गर्दाखेरि त्यो कसले गर्यो अथवा कसले कमेन्ट गर्यो अथवा कसले नराम्रो भन्यो भन्नेतिर होइन कि त्यो जुन एउटा पछाडि फोर्स लागिरहेछ अनि त्योसँग सम्बन्धित रहेर यसको विषयमा मैले बोल्नु पर्दाखेरि त्यो विषय गलत हो, यसमा कोही पनि भ्रममा नपर्नु होला।
त्यो बाइक ब्याकग्राउन्डमा जुन हालेर तपाईँलाई पोस्ट हुन्छ त्यो चाहिँ बनावटी भन्नुभयो, त्यो बनावटी हो कि रियल हो?
अनि त्यो जुन छ त्यो हार्ले डेभिडसन त्यो मैले चढेको बाइक हो होइन, एउटा पार्किङमा राखेको बाइक मैले चढेको हो जावलाखेलमा चढेर मैले फोटो खिचेँ, एउटा फोटो खिचेर मेरो कहाँबाट हुनु त्यो बाइक होइन, मैले इभन मलाई त्यो नम्बर पनि थाहा छैन त्यो कति थियो होइन।
तपाईँको आफ्नो बाइक चाहिँ होइन।
त्यो हार्ले डेभिडसन बाइक नेपालमा एकदम रेयर हुने बाइक हो त्यो होइन, सायद पहिला पहिला मैले खास भने पहिला यो पारसहरू रोयल फ्यामिलीसँग टच भए बाइक अनि कस्तो हुँदो रहेछ त नि एकचोटि चढिहालौँ न त भनेर त्यो देखाएको बेला मैले चढाए मात्रै हो त्यो।
आज ती फोटो तपाईँको लागि प्रतीकात्मक बन्यो है।
नत्र त्यो एकदम त्यही त मैले भने नि, त्यो सामान्य हिसाबले होइन कि त्यो योजनाबद्ध हिसाबले त्यसलाई उठाएको कारणले गर्दाखेरि त्यस्ता त्यतातिर डाइभर्ट गरियो भनौँ न त्यो विषयलाई। होइन भने तपाईँको सामान्य भोलि म प्लेन चढौँला होइन, भोलि म तपाईँको कहीँ गएर एउटा गाडी चढौँला, त्यो सबै ती मेरा हुन्छ नि त, मैले राखेका फोटाहरू सबै के भने त्यसै मेरै मात्र हुन्छ नि त, त्यो होइन नि त विषयवस्तु। त्यस कारणले गर्दाखेरि दलाल फटा एकदम त्यो एउटा लिचडहरूले, एउटा भदुवा मान्छेहरूले होइन विषयलाई त्यतातिर लग्या मात्रै हो, त्यो यथार्थ होइन। यसमा कोही पनि भ्रममा नपर्नु होला।
जस्तो अब आम मानिसहरूले चाहिँ अब शान्तिको कुरा त भइहाल्यो होइन, अब चाहिँ वार्ता होस् भन्ने कुरा पनि गरिहाल्यौँ होइन।
हजुर
अब चाहिँ अब के तपाईँहरूको तर्फबाट ठ्याक्कै के होस् भन्ने चाहनु, के भयो भने चाहिँ वार्ता हुन्छ अथवा हुनसक्छ अथवा परिस्थिति तपाईँहरूले चाहेको अनुकूल बन्न सक्छ भन्ने के छ?
हेर्नुहोस्, परिस्थिति अहिले पनि हाम्रो लागि
संसदीय व्यवस्थालाई त तपाईँहरूले चाहिँ यो बदनाम टाइपको भन्नुहुन्छ,
त्यही त मैले भने नि त होइन, वार्ता गर्न त्यो ढोङको वार्ता हामीले चाहन्नौँ। हेर्नुहोस् है, त्यो ढोङ्गी वार्ता हामीलाई आवश्यक छैन होइन।
ठ्याक्कै के भयो भने चाहिँ वार्ता हुन्छ?
मैले भने नि त होइन, यो व्यवस्थालाई फाल्ने उनीहरूले सहमति गर्नु पर्यो होइन। को राष्ट्रपति बन्ला, को राष्ट्र अध्यक्ष बन्ला, त्यो को प्रधानमन्त्री बन्ला, त्यो पछि सोचौँला क्या होइन। अहिलेका वृत्तान्त तपाईँको जुन ग्राउन्डका विषयहरू छन् होइन, हामीले सोचेको जुन सत्ता एउटा जुन चलाउने विषयको कुराहरू छ, यसमा छलफल गरौँ न एकचोटि होइन। हामीले कल्पना गरेको कुरा होइन, हामीभन्दा निकै नै वैज्ञानिक त अहिले जुन हामीले देखिरहेछौँ योभन्दा निकै नै वैज्ञानिक कुरा छ भने अनि त्यसलाई एकचोटि एप्लाई गर्ने विषयमा सोचौँ न एकचोटि होइन। त्यसलाई छलफलको एजेन्डा एउटा छलफल गर्ने एउटा एजेन्डा बनाउँ न, अनि त्यसभित्र सबै तपाईँको हलहरू भेटिन्छन् भने त्यसलाई हामीले किन कन्जुसाइ गर्ने, त्यसमा किन यत्रो लफडा गर्ने होइन। एकचोटि त्यसको लागि ट्राई गरौँ न हामीहरूले होइन। किन त्यसमा यत्रो तपाईँको यिनीहरू लडाइँ झगडा गरिरहेछन् अन्त हामीले राम्रै कुरा गरेर मोदीको खुट्टा ढोग्न किन जानु पऱ्यो यिनीहरू तपाईँ प्रधानमन्त्री भएकै दिन होइन? किन तपाईँको यिनीहरू तपाईँको अहिले निर्मलाको कुरा सुन्नु छैन अनि मोदीलाई यिनीहरूलाई तपाईँ फुल दिन हतार भइसक्यो। एनसेलले तपाईँको 65 अर्ब रुपियाँ तिरेको छैन अनि तपाईँको मोदीको लागि खुट्टा ढोग्ने हतार होइन। तपाईँको यस्ता दर्जनौँ विषयहरू छन्, सयौँ विषयहरू यस्ता छन्, अनि यसमा विषयमा बोल्नु छैन होइन। कहिले तपाईँको कम्बोडिया गएको छ होइन, कहिले तपाईँको दिल्ली मोदीको खुट्टा ढोग्न गएको छ होइन, कहिले अमेरिका गएर 16-17वटा बुँदामा हस्ताक्षर गरेर आएको छ। किन गर्नु पर्यो यो सबै नाटक, यो नौटङ्की किन चाहियो? यो हामीलाई चाहिँदैन। नेपाली राष्ट्रियसँग तपाईँको जोडिएको विषय पनि होइन यिनीहरू। आउनुहोस् न, हाम्रो निकै नै मौलिक विषयमा छलफल गरौँ एकचोटि, नेपालको साँच्चै शान्ति र समृद्धिको कुराकानी गरौँ न। अनि किन तपाईँको तथानाम विषयमा तपाईँ बोल्नु पर्यो? अनि हिजो भर्खर देखाएको थिएँ मैले, नेपाल तपाईँको महिलाको हकमा होइन, महिलाको विषयमा चाहिँ विकसित राष्ट्रभन्दा नि अगाडि छ भने केपी ओलीले बोलेको छ होइन कि साँच्चै त्यस। अनि यस्तो मजाकहरू किन गर्नुपर्ने? एउटा सामान्य निर्मला हत्याको विषयलाई उठाउन नसक्ने प्रधानमन्त्री गृहमन्त्रीहरूले अनि यस्तो विषयहरू बोल्न अलिकति पनि लाज लाग्दैन उनीहरूलाई? अनि तपाईँको कसलाई उनीहरूले कसलाई रेफरेन्स राखेर यो विषय हेरिरहेछ होइन? वास्तविक उनीहरूले धरातलमा किन आइरहेको छैनन्? हो, त्यहाँ आउनुहोस् भन्न खोज्यो हामीले। हामीले यो को भन्दा अगाडि को भन्दा पछाडि कुरा गरेर होइन हामीले, होइन वास्तविक नेपाली मौलिक विषयहरू बोल्नुहोस् तपाईँहरू। यहाँ त्यसलाई कसैलाई पनि रेफरेन्स राख्नु पर्दैन हामीले। हामीले आफ्नो बेस्टभन्दा बेस्ट गर्दै जाउँ अगाडि होइन। को भन्दा अगाडि होइन, को महिलाको हकमा अगाडि, को तपाईँको पुरुषको हकमा पछाडि, त्यो कुरा होइन नि त। अनि यहीँका तपाईँ समस्याको विषयमा छलफल गरौँ न, अनि वार्ता भइहाल्छ नि त्यसपछि। अनि वार्तालाई किन यति ठुलो विषय बनाउनु पऱ्यो होइन? कहिले तपाईँको हामीलाई मार्ने भनेको छ भन्ने होइन, कहिले तपाईँको ल 2-3 प्लाटुनकै कम्पनी बनिसक्यो भन्ने होइन, कहिले यति हतियार छ भन्ने, किन यस्ता वाहियात ननसेन्स विषयमा कुराकानी गर्नु पऱ्यो? आउनुहोस् न, वार्ता गर्ने हो भने त ओपनली तपाईँको यही नेपाली समसामयिक विषयमा छलफल गरौँ, यहीँको मौलिक विषयमा छलफल गरौँ, यहीँका तपाईँको समस्याहरूको विषयमा छलफल गरौँ। यही त हो त वार्ता भने, यही नै हो हाम्रो कुरा
अन्त्यमा अब तपाईँले आम नेपालीहरूलाई हाम्रो सुनौलो नेपाल मार्फत के भन्न चाहनुहुन्छ?
होइन। मैले भन्ने कुरा हेर्नुहोस् त्यही नै हो होइन। यो जुन अहिले नेपालमा जुन एउटा पोलिटिकल कोर्स अगाडि गइरहेछ होइन, यसमा तपाईँहरूले अब विरोध मात्रै नगर्नुहोस्। साँच्चै तपाईँको एउटा गम्भीर तरिकाले तपाईँहरूले सोच्ने हो भने नेपाल हाम्रो कारणले होइन, साँच्चै प्रचण्ड र केपीको कारणले सिद्धिँदैछ। प्रचण्ड र केपीको व्यक्तिगत होइन कि, अनि उनीहरूले जुन एउटा सत्ताको अभ्यास गरिरहेछन्, यहाँबाट नेपालको राष्ट्रियता गुमिरहेछ। हेर्नुहोस्, राष्ट्रिय सुरक्षामा ठुलो तपाईँ चुनौती थपिँदैछ। यो तपाईँ मैले भनेको विषय मात्रै पनि होइन, नेपालकै तपाईँको नेपाली सेना लगायत थुप्रै त सुरक्षा अङ्गहरूले तपाईँ उनीहरूलाई दिइरहेको तपाईँको रिपोर्टहरूको आधारमा उनीहरू आफैले पनि बोल्ने विषय हो। तपाईँ यस्ता तपाईँको पत्रकार साथीहरूले पनि यो विषय ल्याइराख्नु भएको छ। अनि यो विषयहरूमा तपाईँ साँच्चै हामीहरूले अब विरोध मात्रै गरेर काम छैन। हेर्नुहोस् है, हामीहरूले अब आफ्नो आफ्नो ठाउँबाट अनि एउटा विद्रोहको तयारी गर्नुपर्छ। हेर्नुहोस् होइन, हामीहरूले अब बोलेर मात्रै रहँदैन होइन। हामीहरूले साँच्चै अब तपाईँको यसको विद्रोह गर्ने एउटा चेतना, विद्रोही चेतना हामीले विकास गर्न सकेनौँ भने हामी को नेपाली हेर्नुहोस्, को नेपाल होइन, यो सबै गुम्नेवाला छ हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि होइन, एक दिन हामीहरू दलालको गुलामी र तपाईँको एउटा जुन अब नव उपनिवेश भनौँ न, अनि त्यो बन्ने ठाउँमा जुन जाँदैछ, अनि जुनको लागि हामीले अभ्यास गराइँदैछ, यसको तपाईँको विरोध गरौँ होइन, यसको लागि विद्रोहको एउटा चेतनाको विकास गरौँ। अनि कोहीले पनि तपाईँको एउटा कोही पार्टीको अथवा कोही व्यक्तिको आफन्त भएर अथवा कोही पार्टीको कार्यकर्ता भएको नाताले होइन, हामी चुप लाग्नुपर्छ, नसुने जस्तो गर्नुपर्छ भन्ने विषय होइन। हेर्नुहोस् होइन, तपाईँको कङ्ग्रेसभित्रका भए पनि, सेनाभित्रको भए पनि, प्रहरीको भित्र भए पनि, होइन, अनुसन्धान ब्युरोको भित्र भए पनि, होइन, तपाईँको एमाले कङ्ग्रेस जो जहाँको भए पनि, नेपाल पहाड तराईमा जहाँ भए पनि नेपालको राष्ट्रियताको विषयमा, यहीँभित्रको तपाईँ समस्याहरूको विषयमा, होइन, तपाईँ एनसेलको विषय यस्ता विषयहरूमा, होइन, यस्ता विषयमा मुँहतोड तपाईँहरूले जवाफ दिनुहोस्। होइन, यसको तपाईँको विद्रोह गर्ने यस्ता विषयहरूमा विरोधले मात्र होइन कि विद्रोहको तपाईँको एउटा सङ्कल्प गर्ने, एउटा अगाडि आउने, होइन, त्यो सङ्कल्प अठोट गर्नुहोस् भन्ने विषय नै हो। त्यसपछि अनि गएर जुन हामीहरूलाई यिनीहरूले आरोप लाउने गरेका छन् होइन, विप्लवहरूको कारणले गर्दाखेरि अर्को युद्ध भड्किने खतरा छ भन्ने, त्यो होइन। हेर्नुहोस्, हामीहरू कहिले पनि जब युद्ध चाहेनौँ, चाहँदैनौँ, अनि त्यस कारणले गर्दा हामी वार्ता चाहन्छौँ, शान्ति प्रेमी हौँ। तर वार्ता ढोङ्गी वार्ता तपाईँको एउटा तपाईँको अमुक वार्ताको होइन कि होइन, वास्तविक एउटा समस्यामा आधारित होइन, छलफलका एउटा छलफलको एजेन्डा एउटा बन्ने गरी आयो भने हामी वार्ताको लागि तयार छौँ र सबै नेपालीहरूले त्यही हिसाबले बुझिदिनु होला होइन। एउटा साँच्चै तपाईँको जुन एउटा गुम्दै गरेको नेपाली राष्ट्रियता जुन छ अनि यसको जुन एउटा तपाईँहरूले विरोध मात्रै गर्नु भएको छ, अब यसलाई तपाईँको एउटा विद्रोहको एउटा शैलीमा विद्रोहको चेतना विकास गर्ने उठ्नु होला भन्ने कुरा नै हो।
व्यस्त समयको बावजुद बिरामी जाँच्दै हुनुहुन्थ्यो होइन, बिरामी जाँच्न छोडेर यो हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। सुनौलो नेपालको तर्फबाट यहाँप्रति धेरै आभार प्रकट गर्दछु।
वास्तवमा मलाई पनि केही अहिलेको समसामयिक राजनीतिक विषय र मेरा केही व्यक्तिगत विषयमा केही शब्दहरू भन्ने मौका दिनुभयो होइन, केही भ्रमहरूलाई तपाईँ क्लियर गर्ने मौका दिएकोमा सुनौलो नेपाली टिभीलाई हार्दिकताका साथ म धन्यवाद।